नेपालको चालु आर्थिक वर्षको पहिलो 6 महिना साउनदेखि पुससम्मको अर्धवार्षिक वित्तीय समीक्षाले देखाएको छ कि सरकारमा ठूलो राजनैतिक परिवर्तन भए पनि आर्थिक सूचकाङ्कहरूमा खासै सुधार भएको छैन। जेन जेडको आन्दोलनका कारण भएको विरोध प्रदर्शनले नयाँ सरकार गठन भयो र अर्थशास्त्री तथा विज्ञ रामेश्वर खनाललाई अर्थमन्त्री बनाइयो। अनुभवी अर्थमन्त्रीको नेतृत्वमा जनताले ठूलो आशा गरेका थिए, तर पछिल्लो तथ्याङ्कले परिवर्तनको सट्टा निरन्तरताको चित्र देखाएको छ। राजस्व सङ्कलनमा सामान्य सुधार देखिएको छ। यो अवधिमा कुल 5 खर्ब 58 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ, जुन वार्षिक लक्ष्यको 39.01% र अर्धवार्षिक लक्ष्यको 81.4% हो। गत वर्षको तुलनामा यो करिब 2%ले बढी हो। यसलाई सकारात्मक मान्न सकिन्छ, किनकि आन्दोलनका कारण पर्यटन र व्यापार प्रभावित भएको थियो। तर विज्ञहरूले यो वृद्धिलाई अर्थतन्त्रमा ठूलो प्रगतिको सङ्केत मान्न तयार छैनन्। सबैभन्दा निराशाजनक पक्ष पुँजीगत खर्च हो। यो अवधिमा कुल 49 अर्ब 43 करोड रुपियाँ मात्र पुँजीगत खर्च भएको छ, जुन वार्षिक लक्ष्यको 12.12% मात्र हो। गत वर्षको 16.16%को तुलनामा यो निकै कम छ र गत वर्षको भन्दा करिब 7.5 अर्ब रुपियाँले घटेको छ। कम पुँजीगत खर्चले पूर्वाधार विकासमा बाधा पुर्याइरहेको छ र आर्थिक गतिविधिलाई उकास्न सकेको छैन, जसले तरलता अभाव र स्थिरताको चक्रलाई कायम राखेको छ। समग्रमा यो अवधिमा कुल खर्च आयभन्दा बढी भएकोले वित्तीय घाटा 1 खर्ब 1 अर्ब 70 करोड रुपियाँ पुगेको छ, जुन गत वर्षको भन्दा ठूलो हो। अर्थशास्त्रीले भनिरहेका छन् कि मन्त्री परिवर्तन र अर्थमन्त्रीको व्यक्तिगत प्रयासले मात्र पर्याप्त छैन। विकास मन्त्रालयहरूसँगको राम्रो समन्वय, सक्रिय वित्तीय नीति र प्रणालीगत सुधार बिना नेपालको अर्थतन्त्रमा ठूलो परिवर्तन सम्भव देखिएन।